4 वर्षपछि परिवारसँग दशैं मनाउन आएकी थिइन् सनिता। घुम्न जाँदा बाढीले बगायो, बचाउन गएका भाइ बहिनी र साथी पनि बेपत्ता। दशैं मनाउन सनिता 9 दिन अघि दुबईबाट आफ्नो जन्मथलो फर्केकी थिइन्। 4 वर्षपछि फर्केकी उनको यसपालिको बडा दशैं टीका लगाएर परिवारसँग मात्र मनाउने योजना थिएन। भाइ र बहिनीसँग लाङटाङ घुम्न जाने र सँगै रमाइलो याद बनाउने थियो। तर तिनैजनालाई बोरिङ खोल्साले बगायो। उनीहरूसँगै गएका अर्का साथीले बचाउन खोल्सामा हाम फाले। दुर्भाग्य चारैजना लापता छन्। लापता हुनेमा सूर्य विनायक नगरपालिका 4 हर्षचोक बस्ने 26 वर्षीय सनिता श्रेष्ठ, 24 वर्षीय संस्कृति श्रेष्ठ, 20 वर्षीय किशन श्रेष्ठ र भक्तपुर नगरपालिका 10 बस्ने 23 वर्षीय रवि श्रेष्ठ रहेका छन्। असोज 16 गते दशैंको टीका थापेपछि 17 गते शुक्रबार बिहान करिब 5 बजे उनीहरू यात्रामा निस्किएका थिए। 5 दिनसम्म लामटाङ घुमेर उनीहरू फर्किनेवालामा थिए। उनीहरू 16 जनाको टोलीमा गएका थिए। उनीहरू शुक्रबार साँझ गोसाईकुण्ड स्थित ब्याम्बो होटलमा बास बसेर शनिबार बिहानै लामटाङतर्फ अघि बढेका थिए। सोही क्रममा बाटोमा पर्ने गोसाईकुण्ड गाउँपालिका 4 स्थित बेरिङ खोल्सा तर्ने क्रममा 4 जनालाई भेलले बगाएको थियो। बेपत्ता रहेका 3 दिदी भाइका काका केशव श्रेष्ठका अनुसार खोल्सा तर्ने क्रममा अचानक माथिबाट आएको बाढीले पहिला सनितालाई बगायो र उनलाई बचाउन खोज्दा बहिनी संस्कृतिलाई पनि बगाएको थियो। दुई दिदीलाई बाढीले बगाएपछि भाइ किशन पनि बचाउने कोसिस गर्न खोल्सामा हेलिएका थिए। उनलाई पनि बाढीले लगेपछि साथी रविले पनि बचाउने प्रयास गर्दा उनलाई पनि बाढीले लगेको सँगै घुम्न गएका अन्य साथीहरूले खुलाएका छन्। शनिबार दिउँसो 4 बजे आमा सरिताले छोरीसँग अन्तिम पटक कुराकानी गरेकी थिइन्। छोरीले मोबाइलको ब्यालेन्स सकिन लागेकाले रिचार्ज गरिदिन भनेकी थिइन्। त्यसपछि शनिबार राति एक्कासी उनीहरू बेपत्ता भएको खबर आएको थियो। त्यसपछि उनीहरूको परिवार रसुवा प्रहरीको सम्पर्कमा छन्। तिनै छोराछोरी बेपत्ता भएपछि बुबा कृष्ण बहादुर श्रेष्ठ र आमा सरिता श्रेष्ठ गहिरो शोकमा छन्, अर्धचेत अवस्थामा छन्। शनिबार साँझबाट बेपत्ता उनीहरूको अझै अत्तो पत्तो छैन। उनीहरू बेपत्ता भएसँगै यात्रामा रहेका 16 जनाको टोली मध्ये 12 जना रसुवामै विक्षिप्त अवस्थामा छन्। यता भक्तपुर नगरपालिका 10 कठण्डौका बेपत्ता रवि शनिबार दिउँसो 3 बजेसम्म बुबा राजु श्रेष्ठसँग फोन सम्पर्कमै थिए। 3 बजेसम्म उनीहरू होटलमा पुगेको जानकारी दिएका थिए। तर राति करिब 8 बजे एक्कासी सामाजिक सञ्जालबाट बेपत्ता भएको खबर पाए। खबर पाएदेखि रविका हजुरबुबा, हजुरआमा, आमा बुद्ध लक्ष्मी, बहिनी रबिना र बुबा राजु गहिरो चिन्तामा छन्। छोराको छिटो खोजी गरिदिन रविका बुबा राजुले सरकारलाई आग्रह गरेका छन्। जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीका अनुसार बेपत्ताहरूको खोजी।